के गरी चला मुला त? किन कुदा त्यसै तिमी साईको बारेमा? के भयो केटाहरूले लडाइ के? के भयो लड्यो? के गरेर लड्यो? कोही पनि आएको छैन, किन भागेको? कहाँ यो ट्राफिक, कोही आएन यार, कि त्यसै भागिदिन्छन्। बाइक चाहिँ त्यस्तो खतरा बाँधिएको हो नि। छोडा त, छोडा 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 त।
गिरै छैन नि त।
ल यत्तिकै चलाउ। जाऊ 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 केटाहरू, जाऊ जाऊ जाऊ। ए रकेट छ केटाहरू, कसले सक्ने? ओइ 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 ओइ, जाऊ जाऊ जाऊ। हजुर के हो रहेछ त? खुट्टा माथि गरौँ है। Hello beautiful people, welcome back to my channel RB Vlogs है। हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम छु। आज म राइड जान लाग्यो, आज शनिबार हो है। अनि आज राइड जान लाग्यो, आज यता मैलुङ झर्नातिर राइड जाने भन्दै थियो केटाहरू। अनि को केटाहरू हो मलाई कोही पनि थाहा छैन है, सबै केटाहरू नयाँ हो। त्यहाँ एकजना केटाहरू चाहिँ मसँग, एकजना साथी चाहिँ मसँग बोलिरहेको हुन्छ वाट्सएपतिर होइन। अनि अरू केटाहरू चाहिँ मैले कोही पनि चिन्दैन, सबै नयाँ साथीहरू जोडिएको छ। अनि को को हो, कसो हो, के हो, कसो हो, केही पनि थाहा छैन। 9 बजे पुग्ने भनेको थियो, 8:30 यहीँ भइसकेको छ। नेपालीको टाइम यही त हो नि, 1 घन्टा भन्यो भने 2 घन्टा हो, 20 मिनट भन्यो भने आधी घन्टा हो होइन। त्यही भएर म चाहिँ यहाँ 8:30 हुन लाग्यो यहीँ। अनि अब निस्किन लाग्यो है, कसैलाई चिने छैन, अब के हुन्छ कसो हुन्छ। आजको राइड त्यही हो मैलुङसम्मको। पानी पर्ला जस्तो भइरहेछ, धुम्म भइरहेछ, घामसाम पनि छैन है, धुम्म भइरहेछ। रेनकोट बोकेर जान्छु, पानी पर्ला जस्तो भइरहेछ, धुम्म भइरहेछ। त्यही नयाँ नयाँ केटाहरू हो, को को हो, के हो, कसो हो, केही थाहा छैन। म यहाँ हतार हतारमा हिँड्न लागिरहेको छु, यत्तिकै हिँडिरहेको छु हतार हतारमा। अब त्यही हो, मोटो भ्लगमा कुरा गर्छु, मोटो भ्लगमा कुरा गर्दै जाउँला है त। ल सो अलराइट गाइज, म चाहिँ निस्किएँ है। केटाहरूले हतार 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 गरेर अनएक्सपेक्टेड केटाहरूले हिजो कुरा पनि हिजो भर्खरै राखेको है, हिजो बेलुकातिर भनेको। यहाँ मैले अरू साथीहरूलाई पनि बोलाउँथेँ होला, अब हिजो बेलुका भन्यो, म पनि हिजो भ्लग स्लग एडिट गर्नु बिजी थियो यहाँ हुँ, अब कसैलाई भन्न पनि भ्याएन है। त्यही भएर अहिले यहाँबाट निस्किहालेको। त्यही नै अब अहिले चाहिँ यहाँ पम्पमा जान्छु, पहिला पेट्रोल हाल्छु अनि निस्किन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनुहोस्। त्यही नै हो। अब यहाँ एक लाट पेट्रोल हाल्छु म, अनि पेट्रोल हालेपछि अनि चाहिँ निस्किनुपर्छ है त। ल ल सर पेट्रोल हालौँ त। म पेट्रोल सेट्रोल हालेँ, अब यहाँबाट फाडी निस्किन्छु म। यहाँबाट माछा पोखरी आउने भनेको थियो केटाहरूले, माछा पोखरी आऊ त्यो अर्को साथीले भन्ने त एकजना साथी चाहिँ मैले चिनेको क्या, भेटेको चाहिँ छैन, यत्तिकै कुरा गरेर आऊ। ऊ साथी पनि नयाँ हो भनौँ न, जे भने बोलिरहेको हुन्थ्यो ऊ साथीसँग चाहिँ। अनि उसले भने माछा पोखरी आऊ, उसले पनि चिने छैन अरे फेरि, सबजना नयाँ केटाहरू रे। अब को हो कसो हो के हो, अब आजको राइड के हुन्छ कसो हुन्छ थाहा छैन। भिडियोलाई अन्तिमसम्म वाच गरिदिनु होला होइन। अब त्यही नै भन्न चाहन्छु, अरू भने अब यस्तै हो। म त तुफान जाँदैछु है। 9 बजे जाने भन्थ्यो, 9 बजे भेट्ने भन्दै थियो केटाहरूले, अब 8:30 चाहन्छु त यहीँ भइसक्यो क्या अरे। अब केटाहरूले छोडेर त जाँदैन नि, गएछ भने अब गएछ गएछ, के गर्नु त होइन, के नेपर्छ त। तर नेपालीको टाइम यही हो, 10 मिनट भन्यो भने आधी घन्टा, आधी घन्टा भन्यो भने 1 घन्टा, यस्तै हुन्छ। त्यही भएर अलिकति ढिलै गरिदिया त नभनौँ, म नै अलिकति ढिला उठ्यो, जाने त भनेको थियो। अनि केटाहरूले फेरि हिजो म्यासेज स्यासेज पनि राम्रोसँग गरेन कि, अनि केटाहरू खै ठेगानै लागेन, त्यही भएर नि अलिक वास्ता नगरेर बस्दिएको, आफैलाई घाटा लाग्यो। मैले केही पनि खाएको छैन, फेरि खाली पेटमा आइरहेको छु, पानी पनि मुखमा खाएको छैन, हालेको छैन होइन। अनि अब चाँडो चाँडो भन्न थाल्यो, अनि हिँडेको। अहिले अब बाटोमा जे जे भेट्छ त्यही त्यही खाउँला भनेर म चाहिँ फाडी हिँड्दै आएँ। क्या चिसो यार, पानी पर्छ जस्तो आज त फिक्स पानी पर्छ जस्तो यार। हेर हुस्सुले महाकसम केही देख्दैन त, हुस्सुले त केही देख्दैन त माकुरी। म चाहिँ फेरि एकदम हतारमा निस्किरहेको छु कि आज लुगा पनि चेन्ज नगरी आएको। अस्ति यता सिन्धुली राइड गएको थियो, त्यही बेला लगाएको लुगा लाएर आएको, मैलो मैलो नै छ लुगा पनि। अर्को लुगा लगाउँथेँ आखिरी त्यो अर्को धोएर राखेको लुगाहरू पनि थियो। ए हतारमा भनेर अगाडि जुन भेट्यो त्यही लाएर हिँडिदिएँ क्या मैले चाहिँ। लुगाहरू पनि मैलो मैलो छ, अब केही छैन, चल्दिएको अब। किनकि यता मैलुङ, आज मैलुङ राइड भन्थ्यो, मैलुङको बाटो त्यस्तै छ फेरि। अहिले अफ रोड यस्तो आउँछ कि मैलुङको बाटो, अनि लुगा उस्तै हुन्छ। होस् केही छैन, यही लाएर गइन्छु भनेर यही लाएर हिँड्दै आएको। म चाहिँ अहिले बनेपा निस्किनु लाग्यो है, यहाँ पछाडिबाट आएको, अहिले ठ्याक्क बनेपा निस्किनु लाग्यो है। तेरिका केटाहरू यस्तै हुन्छ, पागलहरू हुन्छ क्या, पागलहरू। पागल हो भने जस्तो बनाइदियो त मलाई त। आयो हतार हतारले आयो। अहिले चाहिँ 10:30 बजीदेखि रे, भर्खरै फोन गरेको थिएँ त्यो साथीलाई, अनि उसलाई पनि थाहा थिएन अरे, अनि अर्कोले भन्यो अरे भनेर 10:30 बजीबाट जाने। अनि अहिले अब 9 बज्न होला। अहिले म यहाँ बनेपा आइपुगेँ होइन, भर्खर फोन गरेको थिएँ। अनि यहाँ पेप्सी कोलामा बसिरहेको छु म अरे, म अनि पेप्सी कोला जान्छु, अनि त्यो साथीलाई भेट्छु, अनि दुईजना त्यहीँबाट सर जानुपर्ने हुन्छ। केही नखाइकन हतार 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 भयो, ढिला भयो भने केही खाएको पनि छैन, त्यत्तिकै निस्क्यो। अब पेप्सी कोला जान्छु, त्यो साथीलाई भेट्छु, अनि त्यहीँ केही खान्छु, अनि साथीभाइ ट्याक्क मिलेर टक्क जानुपर्छ। त्यहाँबाट माछा पोखरी निस्किने क्यारे, अनि माछा पोखरीबाट सिधै मैलुङतिर जाने क्यारे है। ल त्यही नै हो। अब हतार हतारमा आइयो, केटाहरू यस्तै हो, पागलहरू त हो, यस्तै हो। दाजु यो पेप्सी कोला भने कहाँनिर हो?
अलि अगाडि।
त्यो हरहर महादेव भन्थ्यो कहाँनिर हो?
ए हरहर महादेव तपाईँ यता सिधै जानुहोस् होइन, अनि ठुलो बाटो भेट्छ, त्यो ठुलो बाटो फलो गरेर 10 मिनट जानु
हजुर हजुर, अगाडि हो। त्यो अगाडि मन्दिर जस्तो छ हो,
तपाईँ पहिला यताबाट ठुलो बाटो भेट्नुहोस् होइन, ठुलो बाटो भेट्छ होइन, यस्तै बाटो जस्तो, अनि त्यसलाई फलो गरेर जानुहोस्, अनि तपाईँ त्यहाँ सोध्नु न ल।
यहीँबाट जानु? हजुर हजुर, अहिले चाहिँ यहाँबाट जानु म?
यता जानु ठुलो बाटो देखिन्छ, अनि you follow the big road क्या।
ए हवस् त, ए हवस् त, धन्यवाद। तर त्यो ठाउँ म गएको छ जस्तो लागेको छ, हरहर महादेव मलाई म गएको पनि छु होइन, तर मलाई राम्रो याद आएन क्या कहाँनिर भनेर। म गएको छु क्या त्यो जान चाहिँ। अब यहाँबाट हाइवे भन्थ्यो, हाइवे कता छ? यो नानीलाई सोधौँ न। नानु हेलो, यहाँ हो त। यो हरहर महादेव भने कहाँनिर हो?
हरहर महादेव त सिधै जानु न।
यहाँबाट कति अगाडि छ?
छ, टन्नै छ।
टन्नै भने कति टाइम लाग्ला? सिधै यो हाइवे नछोडी जानु हो?
हजुर, कहीँ घुम्ती नजानु कि सिधै जानु, पुगिन्छ।
अब कति अगाडि जाउँ भने त?
टन्नै छ, कसरी भन्नु?
टन्नै छ। ए ल ओके, thank you. टन्नै छ रे, ओ भाइ साहब, टन्नै छ यहाँबाट। भनेपछि त त्यो जहाँसम्म लाग्यो मलाई त्यो माथि त्यो के भन्थ्यो एउटा त्यो मन्दिर जस्तो छ, त्यो मोड जस्तो छ त्यहाँनिर जस्तो लाग्यो। पक्कै पनि, पक्कै पनि त्यहीँ हुनुपर्छ। म सरासर जानु, सिधै जानु भने है, सिधै गइदिउँ नि त। मैले भनेको ठाउँ चाहिँ यही हो, तर यो त होइन होला नि है। सुन्नु न, हरहर महादेव भने कहाँनिर हो?
यही हो हरहर महादेव।
यही हो? ए ल ओके, मलाई नि यही ठाउँ जस्तो त लागिरहेको थियो। यही त्यो अघि नको नानीले त अनि यहाँबाट उतै जानुपर्छ भन्थ्यो त, त्यहाँबाट यहीँ त रहेछ नि, यो त धेरै टाढै छैन त है। त्यो नानीले त यहाँबाट उतै जानुपर्छ, टाढै छ भनेर भन्थ्यो। हावा नानु रहेछ। फाइनल साथीलाई भेटिसकेँ, अगाडि छ है, ट्याक्क पारेर। अब ए अब कहाँ गएर बस्ने हो हेरौँ, क्या गऱ्यौँ भएर यहाँ घाममा एकछिन एकछिन बस्नु मात्र पर्छ, यस्तो पोल्छ कि घामले टाइट। अहिले कहाँ जाने हामी?
अहिले त हामी माछा पोखरी।
सिधै त्यहीँ पछाडिबाट निस्क्यो भने थियो त नि।
वहीँ गएर भेट्छ फेरि उताबाट जानुपर्छ नि, यताबाट आइयो।
ठिक छ। फाइनली अर्को एकजना साथी भेट्यो, एनएस होला साथी है। अब अरू केटाहरू चाहिँ खै हिँडिसक्यो जस्तो गर्छन्, कता कता हो केटाहरू चाहिँ। केटाहरूलाई खोज्दा खोज्दै 12-1 बज्ला जस्तो छ यतैतिर। खाना नि खाएको छैन, भोक लागेर मर्न लागिसक्यो। केटाहरूले के गर्छन् गर्छन् यार। लौ जा, के हो कडा तले छिरेछ त। केटाहरूले टोखाको बाटो लिएर आए, टोखाको बाटो जाने रहेछ। अरू केटाहरू चाहिँ कहाँ छ हौ? कहाँबाट यो क्रस फायर कहाँबाट घुस्रो बिचमा?
फायर त हो, साउन्ड त कसले सक्ने होइन। राइट। अस्ति नको पालामा मेरो यो माइकमा प्रब्लम आएर रहेछ, त्यो सिन्धुली जाँदाखेरि पनि पुरै यो साउन्ड ख्यारारारारा आइरहेको थियो। अनि अलिक त्यो बाहिरको यो हावा बढी आइरहेको रहेछ, हावाले हानेको ख्यार्र साउन्ड आइरहेको रहेछ। फेरि त्यो पनि केही नमिलाई आयो, साउन्डहरू के कस्तो आइरहेको छ, माइकले नि ल्याङ गर्छ बेला बेलामा त। हेरौँ, भएन भने अर्को माइकै अर्को लिनुपर्छ फेरि। हजुर एउटै हो, हामी एउटै हो। ओके, यो बाटो चाहिँ जहिले हुस्सु लाग्दो रहेछ हो मासल, म आएको बेला जहिले हुस्सु हुन्छ क्या यो बाटो। ल हेर न हुस्सु, हेर न माकोसँग यस्तो डेन्जर हुस्सु लागिरहेछ, जहिले हुस्सु हुँदो रहेछ यो बाटो। टट यो बाटो जहिले आयो नि हुस्सु हुँदो रहेछ के। खोइ त अनि केटाहरू यति नै हो, अरू नि छ कि यति हो? त्यही त, कोही भेटिँदैन। ल हामी यहाँबाट तिनजना भयो है, तिनजना भयो हामी। अरू केटाहरू चाहिँ अगाडि गइसक्यो अरे, हामी मात्र ढिला भएछ यार। केटाहरू कसैले कुरेन, ठिकै छ अब केही छैन। तर यस्तो भएपछि त के मजा भएर है, सबजना ग्रुप एउटा जम्मा भएर टक्क सर ग्रुपमा गए पो मजा त। ट्याक्क कोही अगाडि कोही पछाडि गइसकेछ केटाहरू चाहिँ। अनि यस्तो पाराले त के राइड जानु है, मजै हुन्न नि यसरी त। यहाँ झर्ना रहेछ त यो, कुन चाहिँ झर्ना हो यो? आमामा यति त हुनै पऱ्यो नि है। सही हो, सही हो, सही हो। सानतिनो झर्ना होइन, हामी ठुलो झर्नामा जानु लागेको हो होइन केटा हो। मैलुङ, मैलुङ भने चाहिँ हामी झर्ना है, मैले अघि साँच्चै फर्स्टमा भने कि भनेन, यता मैलुङ झर्ना जानु लागेको है हामी चाहिँ। ट्याक्क जान त म पहिला नि गइसकेको छ, अब केटाहरूसँग गइदिउँ न यसो ग्रुपमा के छ र भनेर मात्र आएको, नत्र म आउनै थिएन यार। ल अहिले चाहिँ केटाहरू टन्नै भयो जस्तो है, अहिले चाहिँ टन्न भयो जस्तो छ केटाहरू। कसले सक्ने अब, कसले सक्ने? ए सबजना रफ कुदाउनेहरू मात्र छन् यार। ए ठिक छ, सबजना फुल्ली सेटअपमा आएको छन्। खै त गयो। ओइ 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 सही हो ल। स्टपी यस, जाऊ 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 केटाहरू, जाऊ जाऊ जाऊ। ए रकेट छ केटाहरू, कसले सक्ने, सक्छ त।
ओइ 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 डेली क्रास यार, के गरी चला मुला त? किन कुदा त्यसै तिमी साईको बारेमा? कुदा थिएन, नकुदा भयो त्यो नि हुन्थेन। यो भाइदेखि बत्तिरहेको थियो कि मुजी, म शङ्का लागिरहेको थिएँ। धन्न निर्मल दाइले ब्रेक हान्न भ्यायो मुजी। बाइक लिएर हिँड न, बाइक लिएर हिँड। हाम्रो ओइ अन्त तिम्रो बाइक सेभ हान न मुजी। ओइ ओइ त्यो बाइक हटाउन भने।
के भयो केटाहरूले लडाइ के? के भयो लड्यो? के गरेर लड्यो साथी? लौ मा अघिसम्म ठिक थियो, अब ह्यान्डल स्यान्डल भाँचेछ बाङ्गेछ। ल भयो त, अब लडाएछ। र टाइट ह्यान्डलै ल्वात बाङ्गेछ यार। सेट त्यो राइड। ल के को किट हो त्यो, वाइलिङ हुँदैन नि। ल गियर सेयर सब उडेछ, ल्याङ भइहाल्यो नि अब।
त्यहाँ अगाडि वर्कसप रहेछ नि यहीँनिर, त्यहाँ छोडिदिउँ न। हुन्न? यहीँ अगाडि वर्कसप देखाएको थियो भर्खर, यहीँनिर, त्यहीँ छोडिदिउँ न। ट्राफिक आएर यार, यसो गर त, छोड त, छोड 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 त।
गियरै छैन नि त।
ल यत्तिकै चलाऊ। गियर त्यहाँ
गियरै छैन अनि के जाने?
कति नम्बर लागेको छ गियर? गियर सेयर उडेछ, अब सकिगयो नि,
त्यो सामानहरू चाहिँ बोक्नु पऱ्यो नि त। एक पिस नै उडेछ यार।
ल्याङ भइहाल्यो नि।
होइन, यसरी त कहाँ गएर हुन्छ त?
केटाहरू सब छोडेर गयो हो। ल ट्राफिक आएर भन्दै भाग्यो यार केटाहरू। कता गयो केटाहरू? कोही पनि आएको छैन, किन भागेको? ठ्याट कहाँ यो ट्राफिक, कोही आएन यार, कि त्यसै भागिदिन्छन्।
हेऱ्यो हेऱ्यो अनि हामी केही गर्न सक्दैनौँ। अनि
हेर्ने त हो नि होइन, गर्न के सकिन्छ र अब। त्यो त अब गयो, त्यो बाइक जाँदैन, बस्छ त्यो अब। त्यही भने टाट। अँ एक्लै थियो नि। ठ्याट यस्तो भएपछि ल्याङ हुन्छ क्या। टाट ल्याङ भयो नि यार, यस्तो भएपछि त यस्तो नमजाले ह्यान्डल गयो यार।
झन् मैले उ त्यहाँ खाल्टो नै छ भनेर एकछिन पख सबैजना पख भन्न लाग्यो, म्या सब दौडिहाल्यो त।
ल्याङ भयो नि।
धन्नमा।
यहाँ वर्कसप छ, यहीँ छोडिदियो भइगयो नि, यहीँ छोडेर गयो भने क्या।
बन्यो भने त यतै बनाएर जाने आफ्नै बाइकको लिएर जानु, बाइक बन्छ फेरि होइन, जाने पैसाले के के हो, बजाजको पैसा सस्तो नि छ।
अँ
अनि यहाँ खोजिदिन्छ भनेदेखि यहाँ बनाउनु
होइन, बजाजको सोरुमै छ यहाँ माथि।
हजुर।
बजाजको सोरुमै छ भने।
अँ भने।
खोइ खोइ एकचोटि।
टाट ल्याङ भयो यस्तो भएपछि। कहाँ गएको केटाहरू? त्यहाँ गएको? ए ल ल्याङ गरेर बाइकको एक स्टार गयो क्या, छ्याक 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 आवाज दिइरहेछ। त्योहरू झ्याउ भयो क्या हल्का।
तपाईँहरूको साथीको बाइक हो?
अँ हाम्रो साथीहरूको बाइक हो। ब्राकेट गयो, ह्यान्डल गयो होइन, के के गयो यसको? यो ब्राकेट भाँच्यो, ह्यान्डल भाँच्यो, डिम्बर स्विच गयो, यो माथिको यो गयो, त्यति हो। सो अलराइट गाइज, हामी चाहिँ यता छौँ, केटाहरू उता छ, अहिले लडेको केटाहरू त्यहाँ ब्यान्डेज स्यान्डेज गर्दैछन्, उता बसिरहेको छन्। हामी चाहिँ खाजा खान आएको। खाना खाएर आएको होइन, खाएर आएको छैन। ल खाना नखाइकन निस्केको थिएँ, अब यहाँ खाजासाजा खानुपर्छ, निस्किनुपर्छ है त। दिदीले खाजा ल्याउँदै हुनुहुन्छ, खाजा खाऊँ अनि निस्क्यौँ है त। ल केटा हामी खाजा खायो, अब निस्केको है। आधी केटाहरू अगाडि गइसकेको छ छोडेर, यस्तो केटाहरू हुन्छ, यस्तो तालले त के राइड आउनु हो, सबजना सँगै भएको आधी ग्रुपले छोडेर गइसकेको छ। हामी चाहिँ आधी केही खाँदैन नि त, खाजा खायो हामी यहाँ नखाएको अर्को साथी लिएर, मैले खाजा खाएको थिएन, केही नखाइकन आएको थिएँ, अनि थोरै खाजा खायो अनि हिँडेको। ठिक छ नि, आइरह तिमीहरू पनि हेर ल, सब्सक्राइब गर ल, उयो नाम हेर ल, यहाँ के लेखाएको छ? नुवाकोट। नुवाकोट कता हो भाइ? अँ ए यता हो साँच्ची, यतै हो, सरी। ल भाइहरू आइरहेको छ ल, हेर ल। ल केटा फाइनली आउनु चाहिँ आइपुग्यो। कहाँ आइपुग्यो मलाई पनि थाहा छैन, यो ठाउँको नाम के हो मलाई पनि थाहा छैन, यो बजारै हो है। यहाँबाट सिधै जानुपर्ने हुन्छ। अब यहाँबाट अलि अगाडिसम्म चाहिँ पिच छ, त्यसपछि चाहिँ यस्तो वाइल्ड अफ रोड आउँछ कि महाकसम। मैलुङ जाने ठाउँमा त डबल लोडमा त झन् कुद्दै कुद्दैन, डबल लोड छ मेरोमा 117। खै त बाइकै कुद्दैन माकुरी। ए एनके 250 वाइल्ड कुद्छ यो बाइक नि। जाऊ जाऊ जाऊ। हजुर के हो, हाम्रो साथीले नि कुदाउनु थाल्यो त अहिले त। अब चाहिँ अफरोड आयो है, अब चाहिँ अफरोड आयो, अब चाहिँ अफरोड जानुपर्ने हुन्छ। गेन्डा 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 टट। यस्तो अफरोड जानुपर्छ अब चाहिँ। केटाहरूले गाडी आउनै दिँदैनन्। राइट। ए गयो, के हो लम्बै डुब्दो रहेछ त। खुट्टा माथि गरौँ है। साइड यो खोला जस्तो बाटो थियो यो, अहिले त अर्कै बनिसकेको छ है। म आफै झुकिरहेको बाटो। ए जाउँ जाउँ जाउँ। ए केटा ओ रनमाथिको जुत्ताभरि आयो ठट। पिच गरेर रहेछ हौ यतातिर त है। पहिला पिच थिएन यार, पिच गरेछ बाटो, दामी भएछ यतातिर नि। सही हो भने मलाई यति नै रहेछ, यति अलिकति रहेछ। आमा लडेछ नि, रगतै रगत आएछ। चढ्नु न, त्यसरी झन् चिप्लिन्छ, त्यसरी झन् घिस्रिन्छ क्या टायर। चेनै फुस्किसक्यो, चेन फुस्किएको छ, चेनै झरिसकेको छ। अनि कहाँ तपाईँ घुमाएर बसिरह, चेन झरिसकेको छ, चेन। उहाँ राख्नु त, म हालिदिन्छु है। ओर्ला त साथी। उयो यहाँसम्म ठेल्नु त, यहाँसम्म ठेल्नु त, म हालिदिन्छु। उहाँ राख्नु, यहाँ छेउमा। उयो यहाँ राख्नु त, यहाँ उहाँ राख्नु, यहाँ डबल स्ट्यान्ड लगाउनु त। अलि यता यता, अलि अलि अगाडि ल्याउनु, अलि पेल्नु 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 पेलाउनु पेलाउँ पेलाउँ। ल डबल स्ट्यान्ड लगाउनु त, डबल स्ट्यान्ड लगाउनु त। ल केटा हो, त्यो बाइकको चेन फुस्केछ है, लाङफाङ भएछ। हामीले मिलाइदियो। अरू केटाहरू अगाडि गइसक्यो, सबले हामीलाई छोडेर गइसक्यो, हामी मात्रै यहाँ छ। हामी दुईजना त्यो बाइकलाई त्यो दाइलाई हेल्प गरिदिइरहेको नि, चेन हालिदिएको। वर्कसप पनि छैन होइन, गाह्रो हुन्छ नि त, हल्का सहयोग गरिदिएको। केटाहरू अगाडि गइसक्यो यार, कहाँ कहाँ पुगिसक्यो। यस्तो केटाहरू छन्, सब छोडेर जान्छन्। समार बस ल। ल केटा हो, फाइनली आइपुग्यौँ झर्ना। कस्तो छ? यस्तो भयो छ है, कस्तो भएर ठिक छ नि? केटाहरू त्यहाँ खेल्दैछन्। पानी वारी परिरहेको छ है। माथि झर्ना, धेरै ठुलो झर्ना चाहिँ रहेछ। मान्छेहरू यस्तो छ है। हामीले सामानहरू ल्याएर आयो, उसले पाइट खोल्दैछ। पारेर केटाहरू सब त्यहाँ गइसक्यो खेल्नको लागि है। बाइकहरू तल राखेको छ, यस्तो भइरहेछ है।
मैले पौडी खेल्न जान्छु। पानी परिरहेको तर पनि गर्मी चाहिँ वाइल्ड भइरहेको छ है। पानी पऱ्यो केटा हो, पानी पऱ्यो एकदम बिजोक तरिकाले है। यो रसुवा झर्ना यही नै हो है, देख्न सक्नुहुन्छ वाइल्ड छ है। हाम्रो साथी यता छ, अरू सबजना उता निस्किसकेको छ। यस्तो भइरहेछ, पानी परिरहेछ। अब यो पानीमा खिच्दिनँ, अलि अगाडि गएर मात्र खिच्छु है त। ल केटा हो, ल टाट बिजोक बनाइदियो यार पानीले। बिजोक भयो केटा, बिजोक भयो, एकदम रमाइलो भयो केटा, एकदम बिजोक रमाइलो है, बिजोक रमाइलो भयो है। वाइ वाइ वाइ। डेन्जर हान्दैछ त, डेन्जर हान्दैछ त्यो एनएसको त मलाई च्याचिसै पछाडि गएको यार। हो भने
गाडीमा लैसक्यो।
मान्छे के भयो?
थाहै छैन, गाडीमा लैसक्यो, के पो भयो?
डेन्जर हान्दैछ।
गयो हो, हामी त उता घरबाट देखेँ।
च्याचिसको त्यस्तो बाङ्गा छ पछाडिको।
गरेको थियो, आवाज पनि कत्रो आएको भने। अनि केटी मान्छे चिच्चाएको थियो, ल म चाहिँ गयो
पछाडिबाट हान्ने जस्तो लाग्यो। बाइक चाहिँ त्यस्तो खतरा बाङ्गा छ अनि। दम दम दम।